यो पीत पत्रकारिताको एउटा नमुना हो कि यो, अरू केही पनि होइन। मार्केटलाई घटाएर कित्ता खोज्ने काम भइयो।
ठिक हो त्यो पनि।
त्यही
अनि
प्रवेश,
त आफ्नो सबै लगानी सिन्धुमा छ दाइ, सिन्धु नबढेसम्म केही हुनेवाला छैन।
सिन्धुले अब जे गर्छ सिन्धुले गर्छ।
जे गर्छ सिन्धुले गर्छ, तर सिन्धु नै बढ्दिन्न, सबले बेच्न मात्र खोज्छन् यार, गाह्रो छ।
होइन, अब नबढेर सुखै छैन। लगभग अब तपाईँको यो अहिलेको रेन्जमा फाइदा हुनेहरू त कमै छन् नि त।
अब बेच्नेहरू सन्डे किन्न आउँछन् अनि आफै बढिहाल्छ नि मन्डे। बेच्नेहरू डरले बेचेको मान्छेहरू अब आउँछन् नि किन्न।
लगभग अहिलेको प्राइसमा अहिलेको कित्ता होल्डरहरू त त्यति धेरै मुनाफामा छैनन् के।
हेलो नमस्ते, के हुँदैछ आज त दिउँसै लाइभ सबजना।
बजेट पछि त आउनु पर्यो नि बजेटको समीक्षा गर्न।
ए ल, अब भन्नु नि त, ल सुनौँ हामी पनि सरकै मुखबाट।
सुनाइसके त, कुनै पनि कर बढाइएको छैन। पीत पत्रकारिताको बारेमा मैले बोलि नै रहेको थिएँ। सो यस्तो अवस्थामा हामीले त्यो 10 गरिन्छ, यो गरिन्छ, त्यो सबै कुरा खारेज भयो कि बजेटबाट।
हजुर।
त्यसो भए भुवाने त अहिले आइसियुमा पुग्यो होला नि त दाइ।
किन आइसियुमा उसले जसले बेचेको छ उनीहरू लगानीकर्ताहरू आइसियुमा पुगे नि, होइन? भुवनै किन पुग्छ आइसियु?
त्यो पनि
भुवाने पनि कित्ता खोज्नेवाला पऱ्यो क्या दाइ।
त्यही हो, माफियाहरूले चलाएको हो बाबा यो पत्रकारिता।
हो, त्यो पनि हो। गजबको कुरो गर्नुभयो दाइले।
अनि त्यो 125लाई हटाएर 100 भनेको चाहिँ के भयो त सर अब?
त्यो त लागू नै भइसक्यो नि, 125लाई सही गरिसक्यो। त्यसले मार्केटमा तपाईँको सस्तो दाममा आउँछ सेयर लोनहरू, सबै कुरा हुन्छ नि।
खास त्यो दाइ, खास त्यो 125 र 100 भनेको खास बुझाउन सर्टकटमा।
ए बाबा, रिस्क वेटेज हो त्यसको मतलब यो हो, तपाईँले 100 रुपियाँ दिँदाखेरि 125 रुपियाँ प्रोभिजनिङ गर्नु पर्थ्यो, अब 100 रुपियाँ दिँदाखेरि 100 रुपियाँ प्रोभिजनिङ गर्ने हो, त्यसमा त्यो हो।
हजुर। ए, ठिक छ, ठिक छ।
दाइ सेयर मार्केटमा आएको पैसा त्यति रिस्क हुन्छ र दाइ? त्यत्रो त धेरै हो नि अझै पनि है।
100 भनेको त्यस्तो धेरै छैन, त्यो अरू पनि धेरै ठाउँहरू छन् ठिक गर्ने। मलाई लाग्छ आउने दिनहरूमा ठिक भइहाल्छ। गभर्नरले सबै कुरा बुझाएको छ सेयर बजारको।
अब मेन भनेको बजारलाई चाहिएको त्यो 15 करोडको क्याप हो दाइ।
भनेपछि
अब
15 करोडको क्याप हो, वित्तीय संस्थाहरूलाई लगानी गर्न खोल्नु पर्यो र तपाईँको सेयर लगानीलाई जुन कोर क्यापिटलसँग जोडिएको छ त्यससँग हटाइदिनु पर्यो। त्यति काम भयो भने पुग्छ कि। अब
मेन भाइटल भनेको के हो दाइ? त्यही 15 करोडको हो। अब
मेन भाइटल त 15 करोडै हो।
दाइ, त्यो 15 करोडले ठुला लगानीकर्ताहरूलाई असर पार्ने हो?
ठुला लगानीकर्ताहरूले सेयर उठाउनमा असर पार्छ नि।
ए,
जस्तै दाइ हजुरले हजुरको फ्यामिली जस्तै फ्यामिली मेम्बर 5 जना हुनुहुन्छ भने 5 जनाबाट 15 पञ्चे 75 करोड चाहिँ निकाल्न सक्नुहुन्छ।
होइन, एका घर परिवारले सक्दैन बाबा।
ए त्यति ठुलो के सीमामा राखेको है।
हो प्रवेश, तिमीले मोड गर न।
सर
कृष्ण,
अनि के भन्छ अब आजको बजेटले भोलि अब पर्सिको मार्केटलाई कस्तो असर गर्ला त भन्नाले पोजिटिभ।
पोजिटिभ, पोजिटिभ, एकदम पोजिटिभ
त्यही त खुसी लाग्यो।
होइन।
फेरि त यो मोनिटरी पोलिसीले पनि त केही गर्ला नि है?
मोनिटरी पोलिसीले त मार्केट फटा पोस्टर निक्ला हिरो गर्ने छ।
ए, त्यसो भए राम्रै आउनेवाला छ मोनिटरी पोलिसी।
हजुर।
भनेपछि विष्णु पौडेलले आफूलाई बुल मन्त्रीको रूपमा फेरि पनि प्रमाणित गर्ने भयो दाइ।
हो प्रवेश, तिमी छौ कि यो नक्कली आइडी हो?
दिपेन सर, जय सियाराम।
जय सियाराम।
अब सर यो भुवानीको छाला काट्नु पर्यो नि सर। अब
भुवनीको छाला काट्ने त हजुरहरूले हो, हजुर मैले त कहाँबाट काट्न गएको।
हामी काटिहाल्छौँ सर, यसलाई त काट्नु पऱ्यो नि सर। यसले त हजुरलाई पनि अनलाइनमा पार्यो, हामीलाई त कता अनलाइनमा यसले चाहिँ यसो अनलाइनले छाला काट्नु पऱ्यो सर।
कित्ता बिगायो यसले सस्तोमा।
अब तेल बर्बाद होला।
दाइ हजुरले स्ट्याटस राख्नु, तल गएर चाहिँ ब्याक सपोर्ट हामीले दिइहाल्छ।
पर्दैन यस्ता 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 दुई पैसाका मान्छेहरू पछाडि लाग्नु भएन कि, छोडिदियो साथीहरू।
हो, त्यसलाई धेरै प्रमोट नगर अब होइन, भुवनेलाई, गुमनाम मान्छेलाई।
नमस्ते दाजु, जय श्रीराम।
उहाँ बिजी हुनुभयो जस्तो छ सर अहिले।
अँ,
त्यही त,
अब दाइ यो खोइ दाइ कता जानुभयो?
दाइ नै जानुभयो, म्युटमा हुनुहुन्छ उहाँ। भनेपछि
दाइ व्यस्त हुनुभयो क्या अहिले?
होटल सेक्टर बुम बुम भन्दै हुन्छ, सबै सेक्टरै बुम होला नि अब, होइन र? के के हो?
होला
होटल सेक्टरले मात्रै पुग्दैन, सबै सेक्टर बुम हुनु पर्यो।
त्यही त, सबै सेक्टर।
होटल सेक्टरहरूमा चाहिँ करहरू नदिने के एउटा न्युज आएको थियो अरे नि बजेटमा कर नलाग्ने के भनेर।
यस्तो अफवाह फैलाएर बिचरा कति मान्छेहरूले बेचे है घाटामा।
व्यापक बेचे नि। तिर्सना मिसले बेच्नुभयो कि नै?
तर त्यो मार्केटले नेगेटिभ रिएक्ट गरेको भएर त्यसलाई संशोधन गरेको पनि हुनसक्छ।
हजुर के भन्नुभयो? कसले मलाई के सोध्नु भन्दै थियो?
तिर्सना मिस कुनमा हुनुहुन्छ? कति बेच्नुभयो?
ए हामी सबै सँगै हो नि,
चारवटामै छ हजुरको?
चारवटा बाइकमा पनि छौँ, चारवटामा पनि छौँ है, मिलाएर हामी छौँ।
ए मिलाएर हुनुहुन्छ,
हजुर
ठिक छ।
किने बित्तिकै सर्किटको सर्किट हो नि, म त लक्की हो नि।
हैत्तेरिका, दाइको म्युट भएको कि बाहिर निस्किनु भयो?
होइन, म सुनिरहेको छु साथीहरू, कुरा गर्दै गर्नुहोस् नि, म यहीँ छु है।
ए अब मन्डेलाई चाहिँ अब अल्ट्रा लो क्यापको स्ट्राटेजी के छ? तिर्सना मिस ल भन्नुहोस् त।
सन्डे नि मार्केट खुल्दैन र?
मन्डे खुल्छ, मन्डे खुल्ला, सन्डेसम्म पब्लिक होलिडे होला सायदै।
भोटो जात्रा, भोटो जात्रा हो सन्डे।
ए
यस्तै छ।
भुवाने चोर भनिरहनु भयो, भुवानेले सब अल्ट्रा लो क्याप उठाए जस्तो छ।
भुवने त चोर नै हो रहेछ।
होइन यस्तो छोडिदिनु, त्यो भुवनेको कुरा नगर्नु, अब सक्यो।
अनि भुवने त हाम्रो सरको अग्रवाल सरको लाइभमा आरे म तपाईँलाई गुजुरी हाल्छु यहाँ हुँ भनेर एकदिन भन्दै थियो त।
त्यो
लाइभमै आएको थियो।
उसलाई त उसलाई हाल्नु पर्ने त कसले त, उसलाई त हाल्नु पऱ्यो नि त, उसले त भन्न आएको थियो।
फेक आइडी हो, त्यो फेक आइडीहरू हो।
फेक आइडी लिएर आएको हो रे, कसले लिएर आएछ फेक आइडी?
त्यो भुवनी नाम गरेको मान्छेलाई त मैले म्युट गरिदिएको थिएँ कि, मलाई त कस्तो म्यासेज गरेर गाली गरे भनेको।
ठिक छ गरोस् होइन, हामीले वास्तै नगर्ने त हो।
यो त जे पाते भनेर म्युट हानिदिएको कि
फेक आइडीबाट भुवनी भन्ने पनि धेरै खोलिरहेको अरे के अरे, फेक आइडीबाट पढाउनु खान्छ तपाईँको।
होइन, फेक आइडीलाई म्युट हानिदिएको त मलाई त इनबक्स गरे के के भनेर। आमा
720मा सप्तकोशी 9000 कित्ता किनेको ए तेरिका। ल
ल 750
ठकुरी राकेश देउवा ल बधाई छ।
Hold is gold.
अब सिन्धुको राइट कहिले आउने हो भन्ने कुरा मात्र हो क्या।
को साथीको आवाज कस्तो आइरहेको छ? खगेन्द्र सरको हो कि?
हजुर
खगेन्द्र सरको हो कि कसको आवाज एकदम इको टाइपको आइरहेको छ?
ठिक छ, लागोस्, अब के गर्ने त, 3-4 महिना लाग्यो नि, ठिक छ।
किसान भाइ,
हजुर हजुर, जय सियाराम मलाई।
ए जय सियाराम, जय सियाराम। यहाँ उयो गर्दै गर्नु ल, म तल बस्छु किनभने म अफिसमा छु कि कोही पनि नभएर म यहाँ बसिरहेको थिएँ।
ए होइन, आज के अरे नोटिफिकेसनै आएन क्या, अब अहिले भर्खरै आयो अनि त्यही भएर म आउने बित्तिकै आइहालेँ।
ए ल हुन्छ, ठिकै।
ए हुन्छ हुन्छ, म गर्छु।
सिन्धु त्यति बेला त 1070मा फालेको रे, विक्रमको हो रे।
हस् हस्। यसो एकचोटि सबैजनाले लाइभ पनि सेयर गरौँ न साथीहरू है। 108 सेयरिङ मात्रै पुगेको छ। यसो माथि 365 जना छौँ, सबले एकचोटि लाइभ सेयर पनि गरौँ।
सेयर गइरहेछ सर, व्यापक सेयर भइरह। ल 363 जना छौँ, 5 सेयर गरियो भने पनि व्यापक हुन्छ। ल
भन्ने कुरा त देखाइएको थियो त। हो, तपाईँहरूको राजनीतिक आस्था मिलेन होला, मन्त्रीले भनेको आदेश मानेन होला।
हजुर, ल भन्नुहोस् देवकी लोहनीजी, विक्रम पौडेल भन्दै हुनुहुन्छ।
खोइ त सेयरिङ भएन क्या साथीहरू, एकचोटि सबले सेयरिङ गरौँ न, यसो अरू साथीहरूलाई पनि थाहा दिउँ होइन। जस्तै मेरोमा पनि आज नोटिफिकेसनै आएको थिएन, भर्खरै आयो अनि थाहा भयो। यसो सेयरिङ गरेपछि अलिक थाहा हुन्छ नि त साथीहरूलाई पनि।
ल ल सबैजनाले गरौँ।
हाम्रो रेगुलर आउने साथीहरू पनि अहिले कोही आउनु भएको छैन, यसो सेयरिङ गरेर यसो सबलाई थाहा दिउँ न। यसो झ्याप झ्यापै सेयरिङ गरौँ एकचोटि सबैले।